भूकम्प र नाकाबन्दीका वर्षमा पर्यटक आउने क्रम घटे पनि विगत 10 वर्षमा पर्यटन आगमनमा वृद्धि भएको तथ्याङ्कले देखाएको छ। पर्यटनको दैनिक खर्च घट्नुमा भने उनीहरूका लागि खर्च गर्ने उपयुक्त पूर्वाधारको विकास गर्न नसक्नु नै मुख्य कारण भएको सरकारवालाहरूको भनाइ छ। नेपालमा मुख्य पर्यटकीय क्षेत्र नै समसाझै बन्द हुने र असुरक्षाको कारण देखाउँदै प्रहरीले रेस्टुरेन्टहरू बन्द गराउँदै हिँड्दा पर्यटकहरू होटेलको कोठामै खुम्चेर बस्न बाध्य छन्। सन् 2016मा नेपाल आएका विदेशी पर्यटकले 13.4 दिन बस्ने गरेका थिए भने उनीहरूले दैनिक 53 अमेरिकी डलर औसतमा खर्च गर्ने गरेका थिए। तर सन् 2017मा आइपुग्दा पर्यटकको बसाई अवधि घटेर 12.6 दिनमा सीमित भयो। दैनिक खर्च पनि 54 अमेरिकी डलरमा गरेको तथ्याङ्क छ, जुन तथ्याङ्क सन् 2007को भन्दा 8 अमेरिकी डलरले बढी हो। सन् 2007मा 12 दिन बस्ने पर्यटकले गर्ने दैनिक 45 डलरका दरले खर्च गर्ने गरेका थिए भने सन् 2018मा 44 अमेरिकी डलर दैनिक खर्च गर्ने गरेको पाइयो। औसतमा भने 12.4 दिन मात्र पर्यटक नेपाल बसेको तथ्याङ्क छ। पर्यटकको संख्या वृद्धिसँगै पर्यटन क्षेत्रबाट आम्दानी भने बढेर गएको छ। सन् 2017मा 65 करोड 80 लाख, सन् 2018मा 70 करोड 31 लाख अमेरिकी डलर राज्यले आम्दानी गरेको छ। पर्यटकले गर्ने खर्च कम हुनु चिन्ताजनक भए पनि पर्यटक आगमनमा वृद्धि हुनु पनि सकारात्मक रहेको छ। होटेल र टुर ट्राभल्सहरू पर्यटकलाई भित्राउन सबल देखिन्छन्, तर पर्यटक आइसकेपछि आन्तरिक व्यापारिक गतिविधि, मनोरञ्जन तथा नयाँ गन्तव्यको विकास गर्न भने त्यति चिन्तित छैनन्। मध्यम खालको होटेलले मध्यम खालकै पर्यटक खोज्ने परिपाटी र मध्यम आय भएका पर्यटकको रोजाइमा नेपाल पर्नु पनि पर्यटकको खर्च घट्नुको मुख्य कारण हो। होटेलको संख्यामा वृद्धि र प्रतिस्पर्धा बढेसँगै व्यवसायले सेवा शुल्क घटाउँदा पनि पर्यटकको खर्चमा कमी आएको हो। ट्रेकिङ रुटहरूमा सडक निर्माण हुनु, होमस्टेहरूको विकास हुनु जस्ता कारणले पर्यटकबाट प्राप्त हुने आम्दानी घटेको हो। नेपालमा भ्रमणका लागि असीमित स्थान भए पनि पूर्वाधार भने सीमित रहेकोले पनि खर्च गर्ने पर्यटकलाई नेपालमा आकर्षित गर्न सकिएको छैन। यस्तै सस्तो प्याकेजमा पर्यटक भित्राउने होडबाजीले समेत अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको छ। विश्वव्यापी प्रचलन अनुसार 15 जनाको समूह आउँदा एकजनालाई हवाई टिकटदेखि होटलमा समेत सहुलियत दिने प्रचलन छ। यसरी प्याकेजमा समूह आउँदा सेवा शुल्कमा धेरै तलमाथि हुने भएकोले समेत उनीहरूको खर्चमा कमी आउने जानकारहरूको भनाइ छ।